सबैलाई जय मसीह। आज संसारको मानिसहरूले महाशिवरात्रि मनाउँदै गर्दा हामी चाहिँ आज काठीखोला प्रशस्त कटनी मण्डली र ताराखोला प्रशस्त कटनी मण्डली मिलेर आज चाहिँ हामी धम्जाको यो देउराली भन्ने ठाउँको डाँडामा हामी डाँडाको प्रार्थना गर्न आएका छौँ। साँच्ची नै हाम्रो बाइबलले भन्दछ कि मत्ती 6:33 मा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन। साँच्ची नै बाइबलको वचनले भनेहरू र साँच्ची नै परमेश्वरको राज्य र धार्मिकताको खोजी गऱ्यौँ भने हामीलाई चाहिने सबै धन, मान, इज्जत सबै कुरा परमप्रभुले हाम्रो निम्ति थपिदिनुहुनेछ भनेर साँच्ची नै हामी यो बाइबलको वचनबाट हेर्दछौँ। हो, हामी पनि संसारमा हुँदाखेरि मूर्ति पूजा गरेकै हो। साँच्ची नै हामी धामी झाँक्री लामा कहाँ साँच्ची नै ज्योतिषहरूको पछाडि पनि हिँडेकै हो, तर हामीले केही पाउन सकेनौँ। साँच्ची नै परमेश्वरलाई चिन्नमा मात्र त्यो स्वर्गीय शान्ति र आनन्द हामी पाउन सकेका छौँ। त्यसैले साँच्ची नै मत्ती 6:33 पदले भनेअनुसार हामीले आज महाशिवरात्रिको दिनमा संसारका मानिसहरू त्यो बोल्न नसक्ने, सुन्न नसक्ने मूर्तिलाई पुज्दै गर्दा हामी चाहिँ दुईवटा मण्डलीको साँच्ची नै हाटेमालो गर्दै दुईवटा मण्डलीबाट यसरी मिलेर एकसाथ हामी डाँडाको प्रार्थनामा आज आउँदै गर्दा मैले चाहिँ यो वचन अगुवाई भएको कारणले गर्दाखेरि यो वचनबाट म बोल्न गइराखेको छु। साँच्ची नै हामीले संसारको थोकहरू होइन, नष्ट हुने थोकहरूको पछि होइन, साँच्ची नै हामी स्वर्गको अनन्त थोकमा मन लगाउनेछौँ भन्न चाहन्छु। हुन्छ, धन्यवाद। जय मसीह।